राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयले माध्यमिक शिक्षा परीक्षा एस.ई.ई को नतिजा सार्वजनिक गरेसँगै दक्षिण भेगमै सामुदायिक विद्यालयहरूले उत्कृष्टता हासिल गर्न सफल भएको छ। त्यस अन्तर्गत श्रीकृष्ण माध्यमिक विद्यालय छैमलेले एसएलसी पछिको एस.ई.ई मा यस वर्ष 14 जना विद्यार्थीहरू मध्येबाट 6 जनाले 2.4 देखि 2.8 सम्म, 5 जनाले 2.8 देखि 3.2 सम्म र 3 जनाले 3.2 देखि 3.6 सम्म राम्रो नतिजा ल्याउन सफल भएको हो। पछिल्लो एस.ई.ई को नतिजाबाट यस वर्षको नतिजामा सुधार आएको स्कुलका प्रधानाध्यापक रमेश आचार्यले बताउनुभयो। एस.ई.ई टार्गेट एक वर्षको मेहनत, विद्यालय व्यवस्थापन समितिको जोश जाँगर र शिक्षक शिक्षिकाको कडा परिश्रमले सन्तोषजनक नतिजा प्राप्त गर्न सकेको बताउनुभयो।
विगतका दिनहरूमा यस श्रीकृष्ण माविले के कस्ता रिजल्टहरू ल्याए र अहिलेको रिजल्ट कस्तो स्थितिमा आएको छ भन्ने तुलनात्मक एउटा प्रक्षेपणको रूपमा पनि यसलाई हेरिरहेको अवस्था छ। यो 2080को एस.ई.ई रिजल्टमा हामी सन्तोषजनक नै हाम्रो स्टाफ, हामी विद्यालय परिवार र विद्यालय व्यवस्थापन समिति एउटा सन्तोषजनक रूपमा हामी प्रस्तुति भएका छौँ भन्ने हामीलाई लागिरहेको छ। किनभने हाम्रो यो विगत भनौँ सी टार्गेटको एक वर्षको मेहनत, जुन मेहनतबाट नै आजको यो रिजल्टको प्रतिफल हामीले प्राप्त गर्न सकेका छौँ। हाम्रो लक्ष्य लगभग 100% नै रिजल्टको अपेक्षा थियो। अब त्यो भनिरहँदाखेरि पनि विद्यार्थी भाइ बहिनीहरूलाई अब दुईवटा विषय, एउटा सामान्य विषय भनौँ, विषयमा चाहिँ अलिकति ब्याक हुन परेको अवस्था छ। त्यो पनि हामी महिना दिनमै उहाँहरूलाई एकै एउटा सब्जेक्ट लागेको अवस्थामा महिना दिनमै फेरि पुनः एक्जाम दिएर हामी त्यो रिजल्टको अपेक्षा राम्रै गरेका छौँ र त्यो गर्दाखेरि हामी 100% रिजल्टमा छौँ। हाम्रो नम्बर अफ स्टुडेन्ट 16 जना, 16 जनामा हाम्रो 14 जना स्टुडेन्टहरू राम्रोसँग पास हुनुभएको छ, जसमा 3.48 हाइएस्ट जिपिए छ भने हाम्रो लोएस्टमा हाम्रो 2.99 नै छ। यो भनेको हाम्रो विगतको तुलनामा हेर्दाखेरि हाम्रो मेहनत र परिश्रम चाहिँ एकदम विद्यार्थी भाइ बहिनीहरू सक्सेस हुनुभएको छ। यसमा मैले भन्नुपर्दाखेरि रिजल्ट राम्रो बनाउने क्रममा चाहिँ एउटा प्लानिङको कुरा आउँदो रहेछ। सुरुमा हामीले प्लानिङ गऱ्यौँ, त्यही प्लानिङ अनुसार नै हामी अगाडि बढ्यौँ। त्यसपछि विद्यार्थीको मेहनतलाई हामीले बिर्सिनु भएन, उहाँहरूले पनि एक खालको मेहनत गर्नुभयो। अभिभावकको लगनशीलता र सम्पूर्ण टिचर स्टाफहरू तथा भाइस प्रिन्सिपलदेखि लिएर सबैको एउटा चाहिँ कोअपरेटिभ तरिकाले हामी अगाडि बढ्दा नै यो रिजल्ट आएको हो भन्ने मलाई महसुस भइरहेको छ। आशा छ म अझै अगाडि बढ्छु, हाम्रो टिम अझै अगाडि बढ्छ र हामीले राखेका उद्देश्यहरू पुरा हुँदै जान्छन् भन्ने हाम्रो अपेक्षा हो।
विद्यालय व्यवस्थापन समितिका अध्यक्ष दीपक लामिछानेले एस.ई.ई परीक्षामा राम्रो अङ्कसहित उत्तीर्ण हुने विद्यार्थीहरूलाई बधाई तथा शुभकामना व्यक्त गर्नुभएको छ। 2017 सालमा स्थापना भएको यस विद्यालयले विभिन्न समस्या र चुनौतीहरूबाट अभिभावकहरूको शङ्कालाई पन्छ्याउँदै आज एस.ई.ई को नतिजामा सुधार क्रम भइरहेको जनाउनुभयो। आफ्नो घर आँगनमा भएको विद्यालयलाई अभिभावकहरूले माया सद्भाव गर्नुपर्नेमा विशेष जोड दिनुभएको छ। विद्यालयको भौतिक, सामाजिक साथै शैक्षिक क्षेत्रमा व्यवस्थापन गर्दै अतिरिक्त क्रियाकलापहरू, डिजिटल पठन पाठन र क्षमता विकास, व्यक्तित्व विकासलाई जोड्दै कार्यक्रम सञ्चालन गर्दै आएको बताउनुभयो। अभिभावकहरूलाई अनुरोध गर्दै विद्यालयको शैक्षिक स्थिति र आफ्ना बालबालिकाहरूले कसरी पढिरहेका छन् भन्ने विषयमा एकपटक स्कुलमा भ्रमण गर्न समेत अनुरोध गर्नुभएको छ। विद्यालय व्यवस्थापन, स्थानीय नगर वडा, जनप्रतिनिधिहरू, शिक्षक शिक्षिका, विद्यार्थी लगायत अभिभावकहरूलाई धन्यवाद दिँदै आफ्नो मन्तव्य व्यक्त गर्नुभएको थियो।
सबभन्दा पहिला एस.ई.ई 2080 सालको रिजल्टमा जो उत्तीर्ण हुनुभएको छ उहाँहरू सम्पूर्णलाई म बधाई र शुभकामना व्यक्त गर्छु सम्पूर्ण विद्यालय व्यवस्थापन परिवारको तर्फबाट र सँगसँगै अभिभावकज्यूहरू जसले आफ्ना नानीबाबुलाई विश्वासका साथ हामीलाई सुम्पिनु भएको थियो र त्यो आधारमा हाम्रो शिक्षक साथीहरूले जुन रूपमा एउटा विद्यार्थीको शैक्षिक उन्नतिलाई एउटा गोल बनाउनको लागि मेहनत गर्नुभएको छ, म सम्पूर्ण विद्यालयको प्रधान अध्यापक लगायत सम्पूर्ण शिक्षक टिमलाई म धेरै धेरै धन्यवाद ज्ञापन पनि गर्छु। एसएलसी पछिको एस.ई.ई समय सुरु भयो। एस.ई.ई को समयको सुरुवातको अवस्थाबाट अहिलेसम्मको सायद यो पहिलो रिजल्ट हुनुपर्छ जहाँ हाम्रा विद्यार्थीहरूले त्यो खालको परिणाम निकाल्नुभयो। त्यसको लागि पनि म सम्पूर्ण विद्यालयको अहिले भर्खर प्रधान अध्यापक रमेश आचार्यज्यू लगायत सम्पूर्ण उहाँहरूको सिङ्गो टिमलाई म धन्यवाद ज्ञापन पनि गर्छु। र यो अलिकति पेरिफेरीमा हामी गइरहँदाखेरि 2017 सालमा स्थापित भएको यो विद्यालय हो। समुदायभित्रको एउटा समुदायको बिचमा रहेको यो विद्यालय चपरे गाह्रोबाट सुरु भयो, जसले यहाँ शिक्षाको ज्योति फैलाउनुपर्छ भन्ने बुझेर महसुस गरेर स्थापना गरिएको यो विद्यालय 2017 साल चपरे गाह्रोबाट सुरु गरेको विद्यालयको शैक्षिक अवस्था बिस्तारै बिस्तारै अलिकति खस्कँदो हो कि अथवा शैक्षिक गुणस्तरमा यहाँको अभिभावकज्यूहरूले विश्वास गर्न नसक्नु भएको हो कि वा यहाँभित्रको व्यवस्थापकीय पाटोमा के हामी कमजोरी भयौँ कि भन्ने महसुस भइरहँदाखेरि आजको दिन 2080 सालको रिजल्ट हेरिरहँदाखेरि लगभग लगभग 3.48 GPA ल्याउन सफल पनि हुनुभएको छ। यो भनेको सुधार क्रम भइरहेको छ शैक्षिक स्तरको कुरा, जुन हिजो हाम्रो पुर्खाले सुरुवात गर्नुभएको यो ठाउँको परिवेश आज फरक पनि भइरहेको छ। यो भनिरहँदा यो विद्यालयबाट कति डाक्टर बन्नुभयो, कति इन्जिनियर बन्नुभएको छ, कति सामाजिक क्षेत्रमा हुनुहुन्छ, कोही राजनीतिक क्षेत्रमा हुनुहुन्छ, कोही आफ्नो एउटा विधामा काम गरिरहनु भएको छ। यो विद्यालयको शैक्षिक स्तरबाट त्यो ठाउँमा पुगिरहँदाखेरि यो विद्यालयको अहिले अवस्था हेरिरहँदाखेरि लगभग हामीसँग 250को हाराहारीमा हाम्रा विद्यार्थीहरू यहाँ पढिरहनु भएको छ। त्यो भइरहँदाखेरि पनि यहाँ वरपरको जुन विद्यालयको शैक्षिक वातावरणको व्यवस्थापकीय पक्षमा हामी एउटा टिम सिङ्गो हाम्रो टिम बसेर कसरी शिक्षालाई चाहिँ अझै पनि परिमार्जन गर्नुपर्छ भनेर हामी लागि पर्दाखेरि यो रिजल्ट आइरहेको छ। यो रिजल्टको कुरा मात्र रहेन, यहाँको व्यवस्थापकीय पाटोको कुरा गर्नुहुन्छ भने हामीले इसिडीको मन्टेश्वरीको एउटा बिल्डिङै तयार गरेका छौँ हैन। त्यो बिल्डिङभित्र चाहिँ हामीले मन्टेश्वरीको लागि, इसिडीका लागि, त्यो बालबालिकाको लागि खेल्ने वातावरणका कुराहरूदेखि पढ्ने वातावरणका कुराहरूलाई हामीले सिर्जित गरेका छौँ। र एउटा कुरा चाहिँ मलाई अचम्म लागेको के छ भने 6-7 वर्षको नानी बाबुहरू पनि यहाँबाट अन्त गइरहेको अवस्था छ। हामीलाई जहाँ गए पनि उहाँले उज्जवल भविष्य शिक्षा पाउन् त्यो प्रति त हाम्रो कुनै पनि गुनासो छैन, तर एउटा सानो भर्खरको नानीले पढ्ने क ख त यो विद्यालयमा पनि त्यही पढाइ हुन्छ होला, त्यो विद्यालयमा पनि त्यही पढाइ हुन्छ, त्योभन्दा बढी त हुँदैन नि। त्यसले गर्दा आफ्नो घर आँगनमा भएको विद्यालयलाई उहाँहरूले यो अभिभावकज्यूहरूले पनि अलिकति माया गर्नुपर्छ कि भन्ने पनि मलाई लाग्छ। र अर्को कुरा चाहिँ हाम्रो यो विद्यार्थीले पढ्ने कुराहरू त आफ्नो ठाउँमा छन्, शैक्षिक एक्स्ट्रा एक्टिभिटिजका कुराहरूमा पनि हाम्रो विद्यालयबाट यहाँ वडाको समन्वयमा हामीले ताइक्वान्डो गेम खेलाइरहेका छौँ। त्यो ताइक्वान्डो गेमबाट के भएको छ भने हाम्रो ललितपुर क्षेत्र लगायत विभिन्न ठाउँमा चाहिँ यहाँबाट भाइ बहिनीहरू सहभागी भएर गोल्ड मेडल सुद्धा जित्न सफल हुनुभएको छ। भनेपछि हामीले एक्स्ट्रा कुरालाई पनि प्रायोरिटी दिएका छौँ। यहाँका नृत्यका कुराहरू हुन्छन्, व्यवस्थापकीय कुराहरू हुन्छन्, शिक्षकलाई अलिकति परिमार्जन गर्ने कुराहरू हुन सक्छन्। अहिले त झन् शिक्षक सेवा आयोगबाट उहाँले नाम निकालेर पढेर आउनुभएका टिचरहरू हुनुहुन्छ, गुणस्तरीय टिचर हुनुहुन्छ। भनेपछि तपाईँहरूले एकपटक चाहिँ कमसेकम विद्यालय बाहिरबाट तपाईँले बोलिरहनु र विद्यालयभित्र आएर तपाईँले एकचोटि यहाँको अवस्था के छ भनेर बुझिदिनको लागि पनि म यहाँहरूलाई एकदम विनम्रताका साथ अनुरोध गर्दछु। र यहाँ हामी भौतिक रूपमा त यो विद्यालयमा सबै कुरा सम्पन्न छ। तपाईँ हरेक क्लासमा जानुभयो भने तपाईँले डिजिटल सिस्टमले पढ्न पाउनुहुन्छ, प्रोजेक्टरबाट पढाउने व्यवस्था गरिएको छ। हाम्रो माथि हलमा चाहिँ भाइ बहिनीहरूको प्रतिभा होस् भनेर हामीले ट्यालेन्ट सो जस्तो रियालिटी सोहरूको पनि हाम्रै विद्यालयमा सञ्चालन गरिसकेका छौँ। र त्यसै गरी इसिडीलाई अझै राम्रो बनाउनुपर्छ भनेर डिजिटल तरिकाले क्लासदेखि ल्याबदेखि यो व्यवस्थापन गरेका छौँ र टिचरलाई पनि अलिकति विज्ञ बनाउनुपर्छ भनेर हामीले केही अगाडि नगरपालिकाको सहकार्यमा पनि हामीले मन्टेश्वरी ट्रेनिङ दियौँ र बाहिरबाट पनि हामीले हायर गरेर योभन्दा पहिला पनि मन्टेश्वरी लगायतका तालिमहरू दिइरहेका छौँ। अब यो परिप्रेक्ष्य गरिरहँदाखेरि, यो वातावरण सिर्जित गरिरहँदाखेरि हामीलाई सम्झनै पर्ने हुन्छ यहाँका पूर्व योभन्दा पहिला जसले यो विद्यालय स्थापित गरेर यहाँसम्म ल्याउनुभएका पूर्व प्रधानाध्यापकज्यूहरूलाई पनि म धन्यवाद दिन चाहन्छु, जसले यो शिक्षाको विकासका लागि मेहनत गर्नुभएको थियो हिजोको दिनमा पनि। सँगसँगै विद्यालय पूर्व व्यवस्थापन समितिका सम्पूर्ण टिमलाई पनि मैले सम्झिरहेको छु। यो रिजल्टको भागीदार उहाँहरू पनि हुनुहुन्छ, जसले हिजोको दिनदेखि व्यवस्थापनका कुराहरूदेखि शैक्षिक वातावरणलाई मेहनत गर्नुभएको छ। म पूर्व व्यवस्थापन समितिका सम्पूर्ण टिम, प्रधानाध्यापक र योभन्दा अघिल्ला शिक्षक जो हुनुहुन्छ यहाँबाट जानुभयो र रहनुभएका शिक्षकहरूलाई पनि म एकदमै धन्यवाद व्यक्त गर्छु। र सँगसँगै हाम्रो वडाभित्र रहेका विद्यालयहरूमा हामीलाई पञ्चकन्या माध्यमिक विद्यालय पनि एकदमै सहयोग गर्नुभएको छ। उहाँको प्रधानाध्यापक व्यवस्थापन टिमलाई पनि म धन्यवाद दिन चाहन्छु, हामीलाई सल्लाहहरू दिइरहनु भएको छ। र सँगसँगै हाम्रो आधारभूत घ्याम्पादेवी आधारभूत विद्यालयको प्रह लगायत उहाँको टिमले पनि ल है हाम्रो स्थानीय रूपमा नै विद्यार्थीहरूलाई यहीँ नै राम्रो बनाउनुपर्छ भनेर हामीलाई बधाई पनि दिनुभएको छ, सल्लाह पनि दिनुभएको छ। म अझै पनि उहाँहरूको मार्गदर्शन सल्लाह सुझावको अपेक्षा राख्छु। र पोलिटिकल वातावरणमा पनि राजनीतिक हिसाबले रहनुभएका व्यक्तित्वहरूले पनि शैक्षिकलाई चाहिँ पहिले प्रायोरिटी गर्नुपर्छ है भनेर जुन पार्टीका व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूले पनि हामीलाई सहयोग गर्नुभएको छ। भनेको यहाँको विद्यालयका विद्यार्थीको उज्जवल भविष्यको लागि उहाँले मेहनत गर्नुभएको छ, सल्लाह दिनुभएको छ भने हाम्रो सिङ्गो यहाँको टिचर साथीहरूले पनि कतिपय रूपमा आउँछ, टिचरले यो गरेन, समयमा आएन, उहाँले पढाएनन्, सरकारी टिचरले के पढाउँछ भनिरहँदाखेरि मलाई पनि कहिलेकाहीँ बाहिरबाट हेर्दाखेरि मैले त्यो बोलेँ होला। तर जब म यहाँ भित्र आइसकेपछि मैले के देखेँ भने यहाँको शिक्षक साथीहरूले यति प्लानिङ गरेर उहाँले चाहिँ हामीले आइसकेपछि पनि हामी बोर्ड बैठक 2-2 महिना 3-3 महिनामा हामी शिक्षक साथीहरूसँग पनि बस्छौँ, व्यवस्थापनको सम्पूर्ण हाम्रो टिमहरू पनि बस्नुहुन्छ र हामीले प्लानिङ बनाउँछौँ र हप्ताको एक्जाम लिनुपर्छ है, विषयगत एक्जाम लिनुपर्छ, जुन 8, 9, 10 को लागि चाहिँ एक्स्ट्रा करिकुलम होस् वा 8, 9, 10 को लागि चाहिँ हामीले के अरे जुन विषयमा विक हुनुहुन्छ त्यो विक भएको विद्यार्थीहरूलाई चाहिँ प्रायोरिटी दिएर हैन साथीहरूले त्यति मिहिनेत गरेर आफै टिम बनाएर उहाँहरूले गर्नुभएको छ। भनेपछि मैले परीक्षाका कुराहरूमा नि सरहरूले यति मिहिनेत गर्नुभएको छ। एउटा टिचर विद्यालयमा आइसकेपछि उहाँलाई लाग्दैन होला नि त मैले विद्यार्थीलाई नपढाइ जान्छु भन्ने त पक्कै लाग्दैन होला, पढाएरै जान्छु भन्ने पनि उहाँले सोचिरहनुहुन्छ। कति टाढाबाट उहाँहरूले आइरहनु भएको छ भनेपछि जागिर आफ्नो ठाउँमा भए पनि मेरो शिक्षक साथीहरूले चाहिँ एकदमै र प्रजीवहरूले एकदमै मिहिनेत गरेर उहाँहरूले यो विद्यालयको शैक्षिक स्तरको लागि चाहिँ मिहिनेत गर्नुभएको छ। यो चाहिँ मैले प्रष्ट देखिरहेको छु। त्यसले गर्दा पनि म फेरि पनि यहाँलाई अनुरोध गर्दछु, यहाँ एकचोटि आउनुहोस्, विश्वास गर्नुहोस्, यो विद्यालयमा एकचोटि पस्नुहोस्, तपाईँले यहाँ के पाउनुहुनेछ त्यसको रिजल्ट पनि हामीले देखाइरहेका छौँ। एकैचोटि परिवर्तन भयो भन्ने पक्षमा पनि छैन, विद्यार्थी भाइ बहिनीहरूले पनि मिहिनेत गरिरहनु भएको छ। झन् अभिभावकज्यूहरूले अहिले पछिल्लो समयमा हाम्रो विद्यालयप्रति देखाउनु भएको चासो प्रतिक्रिया आएर प्रश्न गर्नुहुन्छ, यो भएन, यो गर्नुपर्छ, यसो गर्नुपर्छ भन्दा हामी खुसी छौँ। कमसेकम उहाँले आएर हामीलाई प्रश्न गरिरहँदाखेरि हामी सच्ची नै एउटा बाटो बन्छ। हाम्रा पनि कमी कमजोरी हुन सक्छन्, हाम्रा शिक्षक साथीहरूको पनि कमी कमजोरी हुन सक्लान्, प्रजीवहरूको पनि कमी कमजोरी हुन सक्लान्, तर उहाँहरूले के गर्नुभएको छ भने त्यसलाई सकारात्मक रूपमा लिएर यो हामीले विद्यार्थी भाइ बहिनीहरूको लागि यो गर्नुपर्दो रहेछ है, अभिभावकको अपेक्षा यो छ है भनेर हामीले काम पनि गरिरहेका छौँ। शैक्षिक उन्नति होस् भनेर हामीले आइटीसँगको रिलेटेड कार्यक्रमहरू पनि हामीले लन्च गर्दैछौँ तल्लो स्कुलदेखि नै। त्यसपछि पोडकास्टका कार्यक्रमहरू हामीले तयारी गर्दैछौँ। शैक्षिक उहाँहरूको एक्जामलाई कसरी राम्रो बनाउन सकिन्छ भन्ने खालका नियमित कार्यक्रमहरू त हामीले लन्च गरिसकेका छौँ र पूर्व विद्यार्थीहरूबाट पनि सहयोगको अपेक्षा गर्दछु। तपाईँले पनि हामीलाई केही गाइडलाइन गर्नुहोस्, थोरै तपाईँले सपोर्ट गर्दा पनि विद्यालयमा पढ्ने भाइ बहिनीहरूको भविष्य फरक हुन सक्छ।
स्कुलका सह प्रधानाध्यापक मिलन केसीले विगतका वर्षभन्दा यस वर्षको नतिजामा धेरै विकासक्रम भएको जनाउनुभयो। दैनिक पाठ्यक्रमले विद्यार्थीहरूको मस्तिष्कमा परिवर्तन नआउने हुनाले विद्यार्थीहरूलाई पढाइमा समर्पण बढाउन डिजिटल माध्यमबाट अडियो भिजुअल कक्षाहरू सञ्चालन गर्दै आएको र भविष्यमा पनि प्रभावकारी ढङ्गबाट अघि बढ्ने बताउनु भएको छ।
पढाइमा उनीहरूको चाहिँ डेडिकेसन बढाउनको लागि हामी विद्यालयको तर्फबाट यस वर्ष हामीले धेरै मेहनत गरेका थियौँ र फलस्वरूप हामीले विगतका वर्षहरूमा त्यो एनजी सिस्टम लागू हुने वर्षहरूमा भन्दा पनि यस वर्षमा हामीले चाहिँ राम्रो नतिजा लिएर आउन हामी सम्भव भयौँ। हाम्रा सहभागी विद्यार्थीहरूमध्येबाट ए अनि बी प्लस र सी सम्मको रिजल्टहरूमा मात्र हाम्रो विद्यार्थीहरूले चाहिँ सफलतापूर्वक रिजल्ट लिएर आउन सफल भएको हामीले देखेका छौँ। अहिले बनेको नयाँ टिम, अहिले व्यवस्थापन समिति लगायत सम्पूर्ण टिम जुन हाम्रो नयाँ टिम बनेको छ, त्यो नयाँ टिमको एउटा सक्रिय एउटा चाहिँ कार्ययोजनाको फलस्वरूप अहिलेको रिजल्ट मैले महसुस गरेको छु। हाम्रो विद्यालयको तर्फबाट, शिक्षक शिक्षिकाको तर्फबाट हामीले खेल्न पर्ने सम्पूर्ण भूमिकामा हामी चुक्ने छैनौँ भन्ने कुरा चाहिँ म स्पष्ट पार्न चाहन्छु। हाम्रो विद्यालयलाई चाहिँ एक किसिमको यो सूचना र प्रविधि मार्फतबाट चाहिँ शिक्षण गर्ने कार्यक्रमहरू, हाम्रो अडियोभिजुअल क्लासहरू हामीले निरन्तर रूपमा सञ्चालन गरि नै रहेका छौँ र यसपालि पनि हामी त्यो कुरालाई निरन्तरता दिन्छौँ। अडियोभिजुअल क्लासहरूमा हामीले बनाएका भिडियो कन्टेन्टहरूलाई हामीले क्लासमा लगेर प्रस्तुत गर्छौँ र भिडियो कन्टेन्टहरूलाई उनीहरूलाई देखाउँदै हामीले चाहिँ एक टिचरको सहायताले उनीहरूलाई थप बुझाउनको लागि चाहिँ त्यसलाई इफेक्टिभ तरिकाले बुझाउनको लागि हामीले क्लास त्यसरी सञ्चालन गरिरहेको अवस्था छ। जस कारणले गर्दाखेरि विद्यार्थीहरूको चाहिँ बुझाइ एकदम स्पष्ट हुन्छ र विद्यार्थीहरूले चाहिँ त्यसबाट चाहिँ आफ्नो कन्सेप्ट क्लियर गर्छन् र परीक्षामा पनि राम्रो नतिजा लिएर आउनको लागि उनीहरू चाहिँ सफल हुन्छन्। र तिनै कुराहरूलाई चाहिँ हामी अगाडिका अब आउने वर्षहरूमा पनि हामी तिनै कुराहरूलाई निरन्तरता दिन्छौँ।
यसरी दक्षिण क्षेत्रमा रहेको सामुदायिक विद्यालयहरूले यस वर्षको नतिजा हेर्दा शैक्षिक गुणस्तरमा वृद्धि विकास गरेको तथ्याङ्कले देखाएको छ।